सहकारी संस्थाको रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले देशभरका विभिन्न कारागारमा बन्दी अवस्थामा रहेका सहकारी सञ्चालकलाई सिंहदरबारमै झिकाएर बयान लिएको छ। सभापति सूर्य थापाका अनुसार साउन 26 गतेदेखि समितिले बयान लिएको हो। बयानमा सहकारी सञ्चालकले के के भने? कुमार रम्तेल, कोषाध्यक्ष, सूर्यदर्शन सहकारी। जीबी राईले देशभर नै नेटवर्क बनाएर हामीलाई फसाए। दोषी देखिए रकम तिर्न तयार छु। सहकारीको कुनै पनि रकम मैले केही गरेको छैन। गोर्खा मिडिया नेटवर्क प्रणालीमा काम गर्दा जीबी राईले भने बमोजिम इमान्दार भएर काम गरेको हुँ। सञ्चालक समितिमा भएको कुरा पनि पछि मात्र थाहा पाए। कतिपय अवस्थामा बैठकबारे पनि आफूलाई थाहै हुँदैनथ्यो। चन्द्रबहादुर तामाङ उर्फ सिबी लामा, अध्यक्ष, पशुपति बहुद्देश्य सहकारी संस्था एवं पूर्व अध्यक्ष, कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभ। मैले यो हालत होला भनेर सोचेको थिइनँ। मिलाएर कारोबार अगाडि बढाउला भन्ने थियो। कोरोना आएपछि व्यवहार बिग्रिएछ। कोरोनाले गर्दा बचतकर्ताको रकम फिर्ता गर्न सकिनँ। जेलबाट निस्के भने फिर्ता गर्नेछु। पूर्व सांसद इच्छाराज तामाङ, अध्यक्ष, Civil Saving and Credit Cooperative। Nekapa एमालेका पूर्व सांसद रहेका तामाङले बयानका क्रममा आफू सहकारीको जालोमा परेको बताए। सम्पत्ति बेचेर सहकारीको ऋण तिर्छु र आफूमाथि लागेको दाग मेटाउँछु। यो सबै कोरोनाले भएको हो। तर पूर्व सांसद तामाङको कनेक्सन जीबी राईसँग पनि जोडिएको हुन सक्ने समितिको आशंका छ। नुनम सुब्बा, अध्यक्ष, नागरिक सहकारी। कोभिडका कारण सहकारी डुब्यो, बचतकर्ताको रकम फिर्ता गर्न तयार छु। जेलबाट निकालियोस्। नुनमले पनि सहकारीमा बचतकर्ताको रकम अन्यत्र नै लगानी गरेको पाइएपछि प्रहरीले उनलाई पक्राउ गरेर पुर्पक्षका लागि थुनामा राखेको हो। कृष्णबहादुर उप्रेती उर्फ केबी, अध्यक्ष, आइडिया यमुना हाम्रो बहुद्देश्य सहकारी संस्था। जेलबाट निकाल्नु न, म ऋण तिरिहाल्छु नि। जेलमा राख्ने अनि ऋण तिर भन्ने? उप्रेतीले उल्टै सहकारीमाथि दोष दिँदै भने, सरकारले सहकारीमा लगानी मैत्री वातावरण तयार गरेको थियो र मैले रकम तिर्दिन भनेको छैन त भन्दै उप्रेती ठुलो स्वरमा छर्किएर बोलेका थिए। सूर्यदर्शन बचत तथा ऋण सहकारीका बयानकर्ताले रवि लामिछाने, जीबी राई र सिर्जना चोपको नाम पटक पटक लिएका छन् भने बयानमा पनि यी नामहरू दोहोरिएको छ। छानबिन समितिका अनुसार जीबी राईको नाम लगभग 6-7वटा सहकारीमा जोडिएको छ, जसले सहकारी प्रकरणमा धेरै प्रश्नको जवाफ जीबी राईसँग मात्र छ कि जो उपस्थित छैन उसको नाम लगाएर उम्कने मेलो हो, यो प्रश्नको जवाफ पाउन भने केही समय कुर्नै पर्ने देखिन्छ। किरण पौडेलको रिपोर्ट।